नमस्ते, स्वागत गर्न चाहन्छु हाम्रो यस कार्यक्रममा। यस कार्यक्रममा हामी विभिन्न व्यक्तिलाई भेटी उहाँहरूको व्यवसायको अनुभव र जानकारी दिँदछौँ। त्यसै क्रममा आज यस कार्यक्रममा हामीसँग हुनुहुन्छ सावित्री पाण्डेजी। उहाँ एउटा ब्युटिसियन हुनुहुन्छ र उहाँको इमेज ब्युटी पार्लर छ अनि ट्रेनिङ सेन्टर, जुन चाहिँ मैतीदेवीमा लोकेटेड छ। सो स्वागत गर्न चाहन्छु उहाँलाई यस कार्यक्रममा। नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो यस च्यानलमा।
हस्, thank you, नमस्ते।
सो कस्तो भयो तपाईँको आजको दिन?
ठिकै भयो, जाडो छ, रमाइलो, बिजी अलिअलि यस्तै छ।
दिनको सुरुवात कसरी गर्नुभयो तपाईँले?
अब दिनको सुरुवात त मैले अब बिहान त त्यही हो, डेली रुटिन सबैको, त्यसपछि त्यही पार्लर जाने, स्टुडेन्टहरू आउँछ सिकाउने, त्यही भइरहेछ।
कति बज्दै पार्लर जानुहुन्छ?
खास मैले मर्निङ क्लास पनि लिन्थेँ, अहिले चाहिँ अलिक छैन, अनि त्यही 10 बजे जान्छु।
अनि अब यस्तो लगनको बेला ब्राइडल्सहरू आएनन्?
अहिले त त्यही हो, रस्टी छ, आज मात्रै फ्री हो। बिहान 6 बजे 4 बजे उठेर जानुपर्छ, 7 बजे रेडी हुनुपर्छ, त्यही भएर अहिले चाहिँ अलिकति रस्टी छ।
सो घर घरमा पनि सर्भिसेस दिनुहुन्छ कि बेहुली आफै आउनुपर्ने हुन्छ पार्लरमा?
अब त्यो चाहिँ अब सिचुएसन हेरेर हुन्छ, अब अलिक प्याकै छ भने चाहिँ पार्लरमा नै आउनुपर्छ, अदरवाइज अलिकति फ्री भएको बेलामा चाहिँ म आफै जान्छु अनि स्टाफ पनि जान्छ।
सो कति वर्ष भयो तपाईँ यस फिल्डमा लाग्नु भएको?
I think 5-6 years भइसक्यो, 5-6 इयर्स भइसक्यो।
सो कसरी स्टार्ट गर्नुभयो फर्स्टमा?
फर्स्टमा चाहिँ मैले खास यो फिल्डमा चाहिँ मलाई इन्ट्रेस्टले भन्दा पनि गरिहालौँ न त, टाइम पास भनेर आएको हो खासमा चाहिँ। अनि फर्स्टमा चाहिँ अब ब्युटिसियनको कोर्स सुनिरहेको थिएँ नि त, यस्तो उस्तो भनेर, अब सबैले प्रिफर पनि गरेर तिमीले राम्रो छौ, राम्रो गर्छौ, गर, जे पनि गर्छौ भन्नुभयो। अब यो भनेको चाहिँ अब लङ लास्टिङ बुढेसकालसम्म पनि आफ्नो सिप भनेर भन्नुभयो। अनि त्यही भएर ल न त भनेर सिकिहालौँ न भनेर इन्ट्रेस्टले चाहिँ होइन, करले नै सिक्या हो खासमा। पहिला ब्युटीको कोर्सहरू गर्दै गएँ गर्दै गएँ, अनि त्यहीबाट चाहिँ स्टार्ट गरेँ मैले। खास कुपन्डोलमा सिकेको थिएँ फर्स्टमा चाहिँ मैले, त्यहाँबाट स्टार्ट गरेको। अहिले चाहिँ
कसकोमा सिक्नुभयो होला हजुरले?
मैले कुपन्डोलमा त्यही कमला श्रेष्ठकोमा, अनि त्यसपछि जुम थियो त्यहाँ पनि सिकेँ, प्लस त्यहीँ काम पनि गरेँ। अनि त्यसपछि चाहिँ मैले उता दिल्ली गएँ फेरि, दिल्लीमा पनि कोर्सहरू गरेर आएर अनि आफ्नो स्टार्ट गरेको।
दिल्लीमा पनि जानुभयो भनेपछि हजुर। अनि यता आएर चाहिँ दिल्लीबाट फर्केर चाहिँ तपाईँले आफै स्टार्ट गर्नुभएको?
दिल्लीमा पनि गएँ। हजुर हजुर हजुर, दिल्लीबाट फर्केँ, त्यस 1-1.5 वर्ष जति त्यहीँ बसेँ, अनि आएर चाहिँ अनि मैले आफ्नै स्टार्ट गरेको।
उतातिर पनि काम गर्नुभयो तपाईँले?
उता चाहिँ काम भन्दा यसो अब आफूलाई प्लस भन्ने सोचेर चाहिँ अब पैसाको लागि भन्दा पनि मैले सधैँ आफ्नो आफ्नो लागि गरेको कि खासमा। अब पैसाको लागि त त्यो पार्लरमा चाहिँ मान्छे जाँदाखेरि चाहिँ आफ्नो लागि काम गरौँ भनेर हो, पैसा चाहिँ अलि हुँदैन त्यसमा, स्यालेरी चाहिँ अलि त्यति हुँदैन। त्यही भएको कारणले काम भन्दा पनि अब मैले हेल्पको रूपमा गर्थेँ, आफ्नै सोचेर गरेँ, कोर्स पनि भइरहेको थियो प्लस हेल्प पनि गरिदिन्थेँ कि, अनि त्यही भएर अलिकति कन्फिडेन्ट पनि हुन्छ भनेर खासमा। अनि त्यो सकेर म काम अब आफ्नो कोही हुँदैन नि त त्यहाँ त, अब बस्नु पऱ्यो अन्जान ठाउँमा, 1.5 वर्ष सकेर आफ्नै बरु अब सक्छु म, अब क्यापेबिलिटी भएँ म भनेर चाहिँ अहिले चाहिँ आफ्नै स्टार्ट गरेँ।
अनि यता खोल्नु भएको चाहिँ कति टाइम भयो?
I think 3 वर्ष भयो यहाँ चाहिँ, 3 वर्ष भयो यहाँ चाहिँ खोलेको।
3 वर्ष भयो। मैतीदेवी ठ्याक्कै कता छ?
यो मैतीदेवी चाहिँ अब सेतो पुल, एभरेस्ट ब्याङ्क त्यहीँ सँगसँगै छ, त्यहाँ त धेरै छ होइन। इमेज ब्युटी भनेर ठ्याक्क बोर्ड मेन बाटोमै छ, एभरेस्ट ब्याङ्कबाट 2-3 वटा घर ठ्याक्क तल दिनु भने ठ्याक्क बाटोमै देख्नुहुन्छ।
हजुर। अनि तपाईँतिर कसरी आइपुग्छ तपाईँको ट्रेनिङ लिने स्टुडेन्ट्सहरू अनि कस्टमर्सहरू चाहिँ?
अब त्यो त कति त बोर्डै हेरेर आउनुहुन्छ होइन, अब ठुलो बोर्ड छ, मान्छेलाई के लाग्छ यहाँ त यस्तो बोर्ड हेरेर नि मान्छेलाई अलिकति हुन्छ एट्र्याक्ट, त्यो खास त्यो हेरेर आउनुहुन्छ भने कति चाहिँ पेजबाट आउनुहुन्छ।
एट्र्याक्ट गर्न खोज्छ।
मेकअप मेन मेरो चाहिँ अब मेकअप, त्यो मेकअप नेल्सहरू चाहिँ अलिकति उ भएको कारणले गर्दाखेरि खास पेज प्लस भयो। अनि मैले बुस्टहरू पनि गर्ने गरेको छु होइन, त्योबाट पनि त्यो कति रिलेटिभहरूबाट पनि आउनुहुन्छ, त्यो त्यही हो।
हजुर। भनेपछि फेसबुकमा तपाईँको पेज कुन नामले?
मेरो चाहिँ त्यही हो, Image Beauty Institute and Makeup Studio छ पेजको नाम चाहिँ।
सो एज तपाईँले भन्नुभयो तपाईँलाई यो फिल्डमा लाग्नु यति वर्ष भयो भने तपाईँकोमा अब अहिले स्टुडेन्ट्सहरू आउँछ अनि तपाईँले सिकाउनुहुन्छ, तपाईँको र तपाईँको स्टुडेन्ट्सको रिलेसन चाहिँ कस्तो छ?
अब अगाडि त सबैजना एकदम त्यो कराउने ओर्ने त्यस्तो होइन, अलिकति पोलाइटली नै हो गर्ने होइन, कराएर भन्दा पनि म चाहिँ एउटा फ्रेन्ड, एज अ फ्रेन्ड चाहिँ सिकाउँछु कि एज पनि अब त्यही अनुसारको छ। अनि त्यही भएको कारणले गर्दा एउटा एज अ टिचर नभएर म चाहिँ एज अ फ्रेन्ड जसरी चाहिँ ट्रिट गर्छु सबैजनालाई। राम्रो छ, सबै राम्रो छ, त्यस्तो झगडा यताउता हुन्छ नि त्यस्तो कि एकदम माहौल चाहिँ कुलै छ।
तपाईँकोमा के के सिकाइन्छ, लाइक हेयर, नेल्स, ब्युटी?
मेकअप्स?
एप सबै हुन्छ, ब्युटीसम्म जुन पनि रिलेटेड छ, जस्तै प्रोफेसनल नेलको कोर्सहरू भयो, अनि प्रोफेसनल मेकअपको कोर्सहरू, अनि त्यसपछि एरोबिक मेहेन्दी जुन दुबईतिर कतै मान्छेहरू जानुहुन्छ होइन, उसको लागि स्पेसल कोर्स भयो। अनि त्यसपछि तपाईँको जुन ब्युटीको कोर्सहरू, थ्रेडिङ सबै जुन एभ्रिथिङ बेसिक एडभान्स डिप्लोमाको कोर्सहरू भयो।
हजुर।
अनि तपाईँको हिन्दी स्पेसल मेहेन्दीहरू पनि छ होइन। अनि त्यसपछि जे पनि जति पनि ब्युटीसँग रिलेटेड छ सबै हुन्छ हाम्रोमा चाहिँ।
ए, भनेपछि तपाईँ आफै सिकाउनुहुन्छ त्यो सबै फेरि?
एकजना स्टाफ पनि हुनुहुन्छ, उहाँले पनि राम्रो सिकाउनुहुन्छ, गाइड गर्नुहुन्छ, प्लस अलिक मेन मेन जुन छ म आफै ह्यान्डल गर्छु त्यो चाहिँ।
वाउ, भनेपछि तपाईँलाई सबै आउँछ, you're all round ब्युटीमा चाहिँ।
म चाहिँ अलराउन्डरै भन्छु, म चाहिँ अलराउन्डरै हो।
That's nice. अनि सो अब यो भन्ने नि त, अब तपाईँले यति वर्ष भयो तपाईँ यसमा गर्नुभएको, तपाईँको अब यति धेरै स्टुडेन्ट्सहरू पनि छ, धेरै ठाउँ पुगिसक्यो होला तपाईँको स्टुडेन्ट्सहरू।
पुग्नु भइसक्यो प्रायः चाहिँ अब आउने भनेको चाहिँ बाहिर जाने नै आउनुहुन्छ बढी होइन, त्यो युके, अस्ट्रेलिया, युएस, लन्डन, अब जस्तै दुबई, गल्फहरूमा पनि कति जानुहुन्छ, प्रायः चाहिँ बाहिरै जाने मात्रै देख्छु म चाहिँ अहिले चाहिँ। ब्युटिसियन सिकेर यहीँ गर्ने पनि हुनुहुन्छ, तर बढी चाहिँ बाहिर नै कति गइसक्नुभयो, कति जाँदै हुनुहुन्छ, सबै बाहिर जाने नै हुनुहुन्छ प्रायः चाहिँ।
अनि अब एज त यस्तै क्रममा तपाईँ अब एउटा ब्युटी पार्लर, अनि तपाईँको ब्युटी पार्लर छ, अनि तपाईँ आफ्नो स्टुडेन्ट्सहरूको इन्सपिरेसन पनि हुनुहुन्छ नि त तपाईँ।
हजुर हजुर।
अब तपाईँ कसरी इन्सपायर गर्नुहुन्छ उनीहरूलाई? अब कतिपय कुराहरूमा अब उनीहरूले डिसपोइन्ट होला, अब उसले खोजेको जस्तो रिजल्ट नआएपछि तपाईँ कसरी इन्सपायर गर्नुहुन्छ?
अब त्यो त अब आफ्नो इक्जाम्पल दिन्छु, मैले कसरी सिकेँ, म कसरी स्ट्रगल गरेँ भन्ने कुरा म उनीहरूलाई इक्जाम्पल दिन्छु क्या। एकैचोटि हरेस भएन, मलाई आएन, कति निराश हुन्छ नि त। म आफू जब म ट्रेनिङ लिन्थेँ त्यो बेलामा पनि मलाई पनि त्यस्तै फिल, एज अ म स्टुडेन्टै भएर सिकेँ हो नि त, एकैचोटि त यहाँ आएको त होइन म होइन।
हजुर।
त्यही भएको कारणले गर्दा अब कतिलाई त अब सिकाएकै चित्त नबुझ्ने त मलाई अहिलेसम्म थाहा छैन। अहिलेसम्म जुन सिकाएँ, कति धेरै स्टुडेन्टलाई सिकाएँ, अब मेरो फेसमा चाहिँ आएको छैन। तर म डाइरेक्ट भन्छु कि जे पनि क्लियर छ नि, दुईजना फेस टु फेस गरेको राम्रो, पछाडि यो सिकाएन त्यो सिकाएन भन्दा नि मैले पनि सुध्रिने मौका पाउँछु होइन। अब जे छ त्यो चाहिँ क्लियरली भन्दा राम्रो। मलाई म्याम मलाई यो भएन, मलाई अलिकति यो आएन भन्नु बरु होइन, त्यो म प्लस हुन्छ, मलाई पनि अलिकति रिप्ले माथि जाने प्लस हुन्छ। तर त्यो पछाडि पछाडि मलाई आएन भने स्टुडेन्टमा चल्छ नि त, अब केटी मान्छे भनेपछि त झन् आफै होइन। अनि त्यही भएको कारणले म भन्छु। अनि अलिकति सिकाउँदाखेरि आएन भनेर अलिकति ऊ हुनेलाई पनि म आफ्नो इक्जाम्पल दिन्छु, मैले पनि यति यस्तो स्ट्रगल गरे हो, त्यो एकैचोटिमा हुँदैन भनेर अलिकति इन्सपिरेसन अलिकति दिने गर्छु। अनि त्यसपछि भन्ने अलिकति उनीहरूलाई पनि हुन्छ क्या हौसला, त्यस्तो लाग्छ मलाई चाहिँ।
सो अनि सिक्ने क्रममा चाहिँ उनीहरूले आफ्नै प्रोडक्ट्सहरू ल्याउँछ कि तपाईँ प्रोभाइड गर्नुहुन्छ?
अब प्रडक्ट्समा चाहिँ अब कुन कोर्स गरे त्यो अनुसार हुन्छ। अब जस्तै नेलको कोर्सहरू गर्दा नेलको प्रडक्टहरू सबै यहीँबाट प्रोभाइड हुन्छ होइन, मेकअपको पनि सबै हुन्छ। अब जस्तै हेयरको सिक्ने भने अब कसैले आफ्नो जुनले गर्ने हो त्यस मान्छे लिएर आउनु पर्यो, नभए डमी आफैले किन्नु पर्यो। अब त्यो क्याटेगोरी अनुसारको त्यो कोर्स अनुसारको त्यो हुन्छ कि, तर प्रायः सामान चाहिँ यहीँबाट हुन्छ, त्यस्तो लिनु पर्दैन।
अनि तपाईँ चाहिँ कताबाट सामान ल्याउनुहुन्छ?
अब म चाहिँ खास दिल्ली गइरहेको हुन्छु। अब दिल्ली गएको बेलामा चाहिँ मैले दिल्लीबाटै ल्याउँछु। अब यहीँतिर नर्मली पाउनेहरू त त्यहाँदेखि बोक्नु त भएन होइन, त्यही भएको कारणले अब मेकअपको कम्पनीले नै लिएर आइदिन्छ त्यो चाहिँ। अब कुनै कुनै नभएको चाहिँ अब त्यही न्यु रोडतिर सानो सानो कुराहरू, अदरवाइज दिल्लीबाटै ल्याउने हो।
ए, अब ब्युटिसियन भएपछि अब तपाईँ पनि आफूलाई धेरै केयर गर्नुहुन्छ होइन, स्किनको केयर गर्नु पऱ्यो, कपालको केयर गर्नु पऱ्यो।
हजुर हजुर हजुर।
सो तपाईँ चाहिँ के गर्नुहुन्छ विकलीमा?
अब त्यो चाहिँ अब मेरो चाहिँ स्किन एकदमै ड्राई छ, अनि त्यही भएको कारणले गर्दा चाहिँ म चाहिँ एकदमै निडेड भनेको मोइस्चराइजर है एकदमै लाउँछु। अलिक सेन्सिटिभ, डेन्जरै सेन्सिटिभ मेरो स्किन चाहिँ। अब आफ्नो आफ्नो स्किन टाइप अनुसारको चाहिँ अब त्यो गर्नु पऱ्यो केयर, प्लस एकदमै ड्राई छ, त्यही भएको कारणले म चाहिँ फर्स्टमा अब क्लिन्जिङ मिल्क पनि युज गर्छु। अब मेकअप म फाउन्डेसन चाहिँ डेली युज चाहिँ गर्दिनँ, किनभने सेन्सिटिभ छ स्किन। त्यही भएको कारणले गर्दाखेरि इफ मैले कहिलेकाहीँ प्रोग्राममा गएर फाउन्डेसन मैले युज गरेँ भने पनि म मजाले क्लिन्जिङ गर्छु आएपछि घरमा होइन। पहिला सुरु हामीले जहिले पनि यो जाडोमा त झनै केयर गर्नु पर्यो। सिटिएम प्रोसेसिङ हुन्छ, क्लिन्जिङ, टोनर, मोइस्चराइजर, यो चाहिँ एकदमै निडेड हो, स्किन केयरै भन्छु म होइन। त्यो अब क्लिन्जिङ मिल्क पनि आफ्नो स्किन टाइप अनुसारको आउँछ होइन, अब त्यो हेरेर युज गर्नु पर्यो। अब मेरो ड्राई स्किन भएको कारणले गर्दा म ड्राईलाई नै उ गरेर क्लिन्जिङ मिल्क, त्यसपछि टोनर लाउँछु अनि मोइस्चराइजर चाहिँ मजाले लाउँछु। बेलुका सुत्ने बेलामा पनि, बिहान मुख धोएपछि पनि मजाले लाउँछु। अब त्यो माथि म सनब्लक मजाले लाउँछु। अब बाहिर निस्किनु छ भने चाहिँ म 15 मिनट अगाडि नै मजाले सनब्लक लाउँछु अनि त्यसपछि निस्किन्छु। त्यही किनभने त्यसले काम ठ्याक्क हामी इमिडिएटली बाहिर जान्छौँ, त्यसले अलिकति काम गर्दैन कि, एडजस्ट स्किनमा एडजस्ट त हुनु पऱ्यो नि।
किन 15 मिनट अगाडि चाहिँ किन?
त्यही भएको कारणले कहिले पनि सनब्लक लाउने बित्तिकै चाहिँ बाहिर ननिस्किनु, 15 मिनट पछाडि चाहिँ निस्किँदा राम्रो।
अनि कपालको लागि चाहिँ
अब हेयरको लागि त
म पुरा ब्युटी टिप्स लिँदैछु हजुरबाट।
अब हेयरको त अब त्यही हो, अब कसैको ओइली स्काल्फ हुन्छ, कसैको ड्राई हुन्छ। मेरो चाहिँ ओइली छ एकदम स्काल्फ, मैले तेलै लाउनु पर्दैन, आफै चिल्लो आउँछ।
सेम here. के गर्ने हो यसको लागि चाहिँ?
अब त्यो ड्राई स्याम्पू आउँछ कि, अब म चाहिँ हर्बल युज गर्ने भएको कारणले गर्दा त्यही पार्लरमै ल्याइदिन्छ, त्यो युज गर्छु।
ए
अनि मजाले अब कलर छ, यस्तो कलर छ कपालमा है, ट्रिटमेन्ट मजाले हरेक वासमा गर्नै पर्यो, सिरम लाउनै पर्यो। त्यही हो, नर्मली त त्यही हो गर्ने त, त्यस्तो उ त गर्दिनँ म पनि।
ए ओ नेल पनि, oh my god, that's so beautiful.
Thank you so much.
Wow. अनि कति टाइम लाग्छ यो नेल बनाउन?
सबै हुन्छ। 3 घन्टा लाग्छ, यो जेल नेल हो, त्यही भएर हेर्दा यस्तो 3 घन्टा लाग्छ नै।
3 घन्टा? Wow,
3 घन्टा म्याक्सिमम् लाग्छ।
that was so beautiful. Oh my god.
Thank you so much. अनि
एकछिन क्यामेरामा यस्तो देखाइदिनु। ओके, अनि सो अब यो भन्दा म 20को पुगिसकेँ, अनि म अहिलेसम्म फेसियल चाहिँ गरेको छैन होइन, because I think त्यो स्किन बिग्रिन्छ जस्तो लाग्छ मलाई। के छ त्यसको लागि, किन होला त्यस्तो? लाइक मलाई मात्र होइन, अरूलाई पनि फेसियल गर्नुभन्दा अगाडि चाहिँ दुई तिनचोटि सोच्नै पर्छ क्या।
खास अब त्यो चाहिँ नबुझेर हो कि मान्छेले अब फेसियल भन्ने बित्तिकै कतिको के छ त, अलिकति स्किन लुज हुन्छ, स्किन बिग्रिन्छ भन्ने कन्सेप्ट छ होइन, त्यो चाहिँ एकदमै रङ हो।
अँ
किनभने फेसियल भनेको चाहिँ हाम्रो स्किनलाई सास अलिकति हुन्छ नि, हामी जब सास फेर्छौँ भने हाम्रो स्किन, हाम्रो जुन स्किनको जुन उहरूलाई चाहिँ लेयरहरूलाई चाहिँ हामीले चाहिँ सास फेर्नको लागि चाहिँ हेल्प गरे जस्तो हो कि त्यो चाहिँ। अब कति चाहिँ नबुझेर यत्तिकै आफूलाई जे सुनेको भरमा, जस्तै ए यो गोल्ड भन्ने अलिकति एकदमै चल्या छ नि त, गोल्ड फेसियल अहिले जसको पनि मुखमा गोल्ड फेसियल आउँछ, यसले गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
टाइप्स अफ हुन्छ।
अहिले के छ त कन्सेप्ट भन्दाखेरि चाहिँ झट्ट हेर्ने बित्तिकै चाहिँ त्यो इमिडिएट रिजल्ट चाहियो क्या, त्यो छ। त्यो भएको कारणले गर्दा अहिले चाहिँ मान्छेलाई त्यो फेसियल भन्ने नेगेटिभ चाहिँ होइन, तर नबुझेको कारणले हो। अब त्यो पनि एज अनुसार हुन्छ कि, अब तपाईँको एजको डिफ्रेन्ट, खास 18देखि 22, 25ले गर्ने भनेको फ्रुट्स हो, एकदम राम्रो फ्रुट्स फेसियल हो।
फ्रुट्स फेसियल।
त्यो चाहिँ क्लिन्जिङ मिल्क, क्लिन्जिङको रूपमा त्यो हामीले गर्न सकिन्छ त्यसलाई होइन। त्यसको चाहिँ नर्मल त्यसको ऊ भनेको चाहिँ त्यसले काम भनेको चाहिँ जस्ट क्लिन अप मात्रै हो कि, अब
त्यो ग्लो आउँछ।
ग्लो आउँछ, जस्ट क्लिन अप, त्यसले केही पनि साइड इफेक्ट गर्दैन, जो क्लिन अप हो। जस्तै हाम्रो डेड सेल हुन्छ होइन, कति जति हाम्रो सेलहरू मर्छ त्यति नै त नयाँ आउँछ नि होइन, त्यो भने जस्तै हो कि तपाईँको फेसमा अथवा जहाँ पनि डेड सेल भइरहेको हुन्छ, स्क्रबले चाहिँ तपाईँको डेड सेलहरूलाई मारेर नयाँ सेलहरू रिन्यू गर्छ। त्यो जस्ट टिनेजहरूले गर्ने भनेको फ्रुट्स फेसियल हो। अब जस्तै पिगमेन्टेसनहरू चाया पोतो जसको स्किनमा हुन्छ त्यसले गर्ने भनेको पपैयाहरू एभ्रिथिङ त्यो। अब चाया चाहिँ एकदम धेरै पिगमेन्टेसन फेसमा छ अनि उसले चाहिँ गोल्ड भयो भने त्यो चाहिँ काम गर्दैन है, त्यो हो। अनि त्यसपछि अर्को गोल्ड भनेको खास ब्राइटहरूलाई युज हुने, अलिकति झट्ट इमिडिएट रिजल्ट चाहियो नि त त्यो त ब्राइटलाई त होइन।
अँ
मेन प्रिफर चाहिँ हामी के गर्छौँ त, त्यो गोल्ड चाहिँ हामी ब्राइटलाई युज गर्छौँ। अनि व्हाइटनिङ, ट्यानिङ, एभ्रिथिङ जे जसको स्किनमा जे प्रब्लम छ त्यसको लागि चाहिँ सल्भ गर्ने चाहिँ हामीसँग त्यो छ। इफ हजुरहरूलाई अलिकति कन्फ्युज छ, अलिकति के हो कसो हो भने हामी नजिकै छ यहाँ मैती देवी सेतो पुल इमेज ब्युटी इन्स्टिच्युट आउनु होला, हामी सबै क्लियर गर्छौँ। स्किन टेस्ट अनुसारको हाम्रो फेसियल हुन्छ। फेरि कस्मेटिक भन्दा पनि हामी चाहिँ अलिक प्रोफेसनललाई माथि जान्छौँ, हर्बललाई माथि लाने भएको कारणले गर्दा चाहिँ त्यसले साइड इफेक्ट केही पनि गर्दैन। इफ अलिकति जाडो महिनामा चाहिँ तपाईँहरूलाई अलिकति अल्छी लाग्ने हुन्छ नि, आउन पार्लरमा पनि अल्छी लाग्छ नि त, बस्यो चिसो पानीमा उ गर्नुभन्दा अलि अल्छी लाग्छ भने तपाईँहरूले होममेडमा पनि युज गर्न सक्नुहुन्छ।
Oh.
जस्तै मह भयो होइन, दुध छ अहिले, दुध मह, अनि दुधको त्यो तरमा चाहिँ तपाईँहरूले एक चम्चा मह राखेर अनि एलमोन्ड एलमन्डले पनि पेस्ट बनाएर पनि त्यसले प्याकको काम गर्छ। मजाले ग्राइन्ड गरेर त्यसलाई मजाले त्यसको पेस्ट लाउनु भयो भने पनि त्यसले व्हाइटनिङको काम गर्छ। टोमेटोलाई मजाले उ गऱ्यो भने अलिकति पिगमेन्टेसनको लागि मेन त्यो प्लस हो टोमेटो। अनि पपयालाई नि मजाले पेस्ट गरेर तपाईँ लाउनु भयो भने त्यो पनि हप्ताको एकचोटि लाउनु, त्यसले पनि अलिकति रिन्यू गर्छ। अनि जसको स्किनमा चाहिँ अलिकति रिङ्कल्स, अलिकति टाइटनिङको जरुरत छ भने चाहिँ उहाँहरूले चाहिँ अलिकति एज जस्तै 30, 35 प्लस हुनुहुन्छ, उहाँहरूले चाहिँ अन्डा, जसको अन्डा युज गर्न सक्नुहुन्छ प्याकको रूपमा। अब अन्डामा पनि दुईवटा हुन्छ, येल्लो पार्ट र व्हाइट पार्ट होइन। जसको स्किन चाहिँ एकदमै ड्राई छ भने उहाँहरूले चाहिँ येल्लो पार्ट त्यो जुन हुन्छ त्यो युज गर्नुहोला। अनि जसको स्किन चाहिँ अलिकति ओइली छ भने चाहिँ व्हाइट पार्ट युज गर्नुहोला। अनि अरू विभिन्न धेरै छन्, आउनुहोस्, म सबै आएर हजुरहरूलाई क्लियर गर्छु। यहाँ त भन्न सबै त सकिँदैन नि होइन, त्यही हो।
या, हजुर। सो खुसी लाग्यो, तपाईँ चाहिँ कस्मेटिकको लागि भन्दा बेसी हर्बललाई प्रायोरिटी दिनुहुन्छ, अनि त्यसले त केही इफेक्ट पनि पार्दैन, त्यो एकदमै राम्रो, खुसी लाग्यो।
हजुर। Thank you so much.
So त्यसै गरी आजको हाम्रो कार्यक्रम यही समाप्त हुँदछ। फेरि आउनेछौँ हामी नयाँ व्यक्तिलाई लिएर। त्यसैले आज चाहिँ म सावित्रीजीलाई thank you गर्न चाहन्छु अनि उहाँको पार्लर भिजिट गर्नुहोला। Thank you.